You can cheat to the others but you can't cheat yourself रे के। तपाईँले गलत काम गर्नुभएको छ भने तपाईँको मनमा जहिले पनि थाहा हुन्छ त्यो मैले यो गलत गरेको छु भने, तर झुक्क्याउनुहुन्छ, यो प्रिटेन्ड अर्काले झुक्क्याउनु तपाईँ नकल गरिदिनुहुन्छ। ग्यास मात्रै किन नि, तपाईँ घर घरमा म तपाईँको घरमा पैसा आउने धारा जोडिदिन्छु भन्नुहुन्छ। अब यसरी डारा खोल्नुहोस्, डलर पुकुरु पुरु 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 झर्छ भन्ने। उहाँले एउटा राम्रो सपना देखाउन सक्नुहुन्छ। ए त्यो रुखको त नुहाइदिन्छु म नानी, तेरो खुट्टी देखेर थाहा पाएँ भन्छ नि। कसैले मान्छेले एकताली धोका दियो भने त्यसले सधैँ धोका दिन्छ, त्यो विचार गर्नुहोस्। त्यो वर्ड अफ जस्तो मान्छे वचनको पक्का भन्छ नि, ओहो यसले बोलेको त पक्का गर्यो भनेपछि त्यो हो मान्छे, सच्चा मान्छे। उसले त कमसेकम यार 5000 मान्छेले त रोजगार दिएर त बसिरहेछ, उसलाई चाहिँ थुन्ने। अनि होइन ए माओवादी भने ओहो के होला माओवादी आएपछि त ए माओसेतुमै आएको हो कि भनेर ठानेर सबै त्यसमा जिल्ले। त्यत्रो आफ्ना मान्छेहरू, आफ्ना केटाकेटीहरू त्यत्रो मरे 17जना, 17,000जना, त्यसको के बिर्से।
हो
अब म नीति नियम बनाउने ठाउँमा जान्छु भनेर अनि जानुहोस् प्रतिनिधि सभामा, अनि त्यसपछि बन्नुहोस् न, तपाईँ बन्दैन भन्दा पनि बनाइदिन्छ नि त्यसपछि मान्छेले। सम्म त्यो फास्ट ट्र्याक किन बनेन भनेर कसैलाई चिन्ता छ? छैन नि। खालि हरेक प्रधानमन्त्री हुन्छन्, ऊ हुन्छन्, ए हेलिकप्टरबाट गएर फास्ट ट्र्याकको निरीक्षण गर्नुभयो भने आयो केही नि कि निरीक्षण गर्नुहुन्छ र। हरेक घरमा चाहिँ एउटा दुनो हुनुपर्छ, गाई हुनुपर्छ, जग्गा हुनुपर्छ, यो हुनुपर्छ भन्ने थिए त उसले त दिन सकेन नि त। देश उन्नति गरिदेऊ, विकास गरिदेऊ न, मेरो छोरछोरीको भविष्य निश्चित गरिदेऊ न, त्यो खोज्या हो नि त हामीले पहिला। सर्वसाधारणले खोज्ने कुरो के हो? गाह्रो गाह्रोमा ग्यास अर्का देशको सुनिया छ, आछ, हाम्रो भिजन सिजन केही छैन। हुन त तलमा त के के थाहा होला भने म त केही पनि होइन, म त एउटा साधारण कलाकार हो। अहिले सबै बालनको पछि राजा रवि छैन अहिले।
हो।
अस्ति रवि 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 रवि, ए मेरो बाबु रवि मेरो राजा भनेर भन्थ्यो त्यो बुढी सुटीहरू, ऊ मान्छे बस्छ भगवान् मान्छे कोही छैन, अहिले त छैन त। अब बालन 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 भन्न थाल्यो। अब एक दिन कुन चाहिँ कालन कालन कालन, अब अस्तिसम्म ओले बा ओले बा ओले बा भन्थे। यो राइट जजमेन्ट गर्ने क्यापासिटी हुनु पऱ्यो कि।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ कलाकार सन्तोष पन्त हुनुहुन्छ। स्वागत छ पन्तज्यू।
धन्यवाद भाइ।
आज दुःखद समय पनि छ, वरिष्ठ कलाकार सुनिल थापालाई हामीले गुमाएका छौँ, उहाँको दुःखद निधन भएको छ। कसरी सम्झनुहुन्छ सुनिल थापालाई?
सुनिल थापा मेरो पुरानो मित्र हो। अब उसको यो घडीमा चाहिँ हामीले चाहिँ यो हाम्रो फिल्मी क्षेत्र जुन चलचित्र यो क्षेत्रमा नै एउटा ठुलो क्षति भएको हामीले महसुस गरेको छ। सर्वप्रथम आज मैले बिहान त अचानक मेरो श्रीमतीले खोल्यो, ए यस्तो भएछ भन्दाखेरि मलाई झसक गरायो।
कस्तो भयो त समाचार सुन्न साथै यहाँलाई के लाग्यो?
मलाई पहिला विश्वास लागेन, फेक पनि हाल्या हुनसक्छ भन्ने ठान्नु, किनभने आजकल त त्यस्तो आइरहेछ नि, फेरि त्यस्तो हाल्ने चलन छ।
हो
पहिला विश्वास लागेन, पछि कुरा बुझ्दै जाँदाखेरि अब मेरो आफन्तहरूले पनि फोन गरेर यसो भयो भनेपछि पछि एउटा हाम्रो भाइले यता नजिक यसरी सुटिङबाट आएर सुतेर बिहान मलाई चाँडै उठाइदिए भनेर भन्नुभएको थियो। तर उहाँ त्यसपछि उठ्नु भएन, लग्दाखेरि नर्भिक लिएर चाहिँ डिक्लेयर गर्यो भन्ने कुराहरू सुने। उहाँको अब के भन्ने, अब दिवंगत आत्माको लागि चिर शान्ति र हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र उहाँको आत्माले चाहिँ चिर शान्ति प्राप्त गरोस्। यो अब हाम्रो त चलनमा त यो पनि छैन फेरि होइन, भाग्यमानीको मरण भन्छन् नि, सुत्दा सुत्दा चट्टबाट दुःख अर्कालाई नदिएर भनेपछि त्यो त सुखद निधन त उहाँले पाउनुभयो, तर हामीलाई चाहिँ एक तरिका झट्का चाहिँ पार्नुभयो।
हजुर, सिनेमा जगतमा अपूरणीय क्षति भयो होइन पन्तजी?
अवश्य अवश्य त्यो कसैले नै पूर्ति गर्न सक्दैन, उहाँको स्थानलाई चाहिँ अर्कोले लिन सक्दैन।
खैर, सुनिल थापाको निधनमा हामी सबै मर्माहत भएका छौँ, तर देशमा चुनाव लागिरहेका छ पन्तज्यू। चुनावको लागि दलहरू अहिले भोट मागिराखेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह वरिष्ठ नेता बनेर म झापा 5मा एमाले अध्यक्षलाई चुनाव हराउँछु भनेर अहिले देश दौडामा बालेन शाह छन् र केपी शर्मा ओली पनि झापामा पुगेर चुनावमा मत मागिरहेका छन्। बालेन शाहहरूको यो चुनावी रणनीतिलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
बालेन शाहको मात्रै होइन, मैले एउटा कुरा भन्नु चाहिँ एउटा अहिले चाहिँ के हो, यो बेमौसमको बाजा भन्ने हुन्छ नि एउटा होइन, यो के भनौँ अब यो मैले भन्दा चाहिँ कागलाई बेल पाक्यो हर्ष न विस्मात,
यो चुनाव चाहिँ
यो चुनाव, अहिलेको चुनाव जे हो नि, यो कागलाई बेल पाक्यो हर्षण बिचमा। नेपाली जनतालाई चाहिएको एउटा कुरो छ, आवश्यकता एउटा छ है। जेनजीको आन्दोलन भएको भन्नुहुन्छ भने यहाँ भ्रष्टाचारी अति भयो, सुव्यवस्था भएन होइन, राष्ट्र दिन प्रतिदिन तल धस्किँदै गयो। यसको लागि चाहिँ सुव्यवस्था र यो भ्रष्टाचार रोक्नु पर्यो भनेर जेनजीको आन्दोलन सुरु भयो। त्यसमा आएर अब सुशीलाजी आइदिनु भयो, म कारबाही गर्छु, 5 दिनमा कारबाही, यिनीहरूलाई चाहिँ खालि चाहिँ राजीनामा दिएर सुख पाइँदैन, यिनीहरूले चाहिँ कटघेरामा उभ्याउनु पर्छ भनेर कड्किनु भयो। अनि जेनजीहरूले त्यही विश्वास गरे, ओहो पहिला न्याय क्षेत्रको पनि मान्छे कारबाही पनि गर्नुभएको छ, ल उहाँलाई विश्वास गर्नु भनेर उहाँलाई सपोर्ट गरिदिए, उहाँले जिल्ल्याइदिनु भयो, उहाँले नेपाली जनतालाई जिल्ल्याइदिनु भयो, चुनाव भन्नु। कसले चाहिएको छ चुनाव? त्यो चुनाव भए पनि नभए पनि हामीलाई के मतलब? अब अहिले फेरि सुन्दैछु चुनावको विरोध गर्दै हिँड्ने मान्छेहरूलाई थुन्नुभयो भने दुर्गा प्रसाईलाई थुन्यो भने सुन्नु ल।
हो, दुर्गा प्रसाईलाई हिजो पक्राउ गरिएको छ फेरि दोस्रो पटक।
अब यो अनि यो स्वतन्त्र सरकार भयो त, यो कसको सरकार, कहाँबाट सञ्चालित के भयो भन्ने बुझिनँ। र सबभन्दा अचम्म चाहिँ कुरो चाहिँ के लागिरहेछ भने मलाई जो जिम्मेवार पक्षहरू छन् यो देशमा सबै यो भएको के भने मलाई लाग्यो है, अब अरूलाई के भन्छ थाहा छैन, मलाई लाग्यो भने यो देशको जम्मै जिम्मेवार पक्षहरू सबभन्दा पहिला राष्ट्र सेवक भन्छु कि म, अग्रपन्थीका माहरू, जस्तै नेपाली सेना,
हजुर,
न्यायपालिका होइन, कति कर्मचारी, यो भन्नु त सबभन्दा पहिला के भने राष्ट्र सेवक भन्ने उनीहरूले जाहिर खाएको हो कि राष्ट्रले सेवा गर्ने। म यो चुनावबाट आउने भने त यिनीहरू त 5 वर्ष हुन्, 5-5 वर्षमा रिन्यू भइराख्नुपर्छ नि।
हो,
तर राष्ट्र सेवा गर्दा रिन्यू हुने होइन उनीहरू। यति वर्ष मैले सेवा गरे बाबा मलाई पेन्सन दिन्छ, मैले त्यो जिम्मेवारी पक्षले राम्रोसँग जिम्मेवारी लिएन के। त्यो जिम्मेवार नलिनाले यिनीहरू यिनीहरूकै पछौटे भएर यिनीहरूलाई अक्षर अक्षर पालना गरेर यिनीहरूले भनेको मानेर हिँडे पनि हेपेको। आज यहाँ आर्मी पनि आफ्नै ठाउँमा स्थानमा कडा भएर बसेको भए, न्यायपालिका नि त्यस्तै स्ट्रङ भएर बसेको भए, कर्मचारी तन्त्रमा त्यसरी नै जस्तो इन्डियाको ब्युरोक्राट कस्तो तगडा छ हेर्नुहोस्, त्यसले गर्दा हल्लाउनु सक्दैन नि।
हजुर,
यहाँ चाहिँ हल्ला कारण सब पछौटे यिनीहरूले गलत कुरा भइरहेछन्। जस्तो अहिले आएर यो पक्षले बोल्नु पर्यो, जब अहिलेको संविधानले सुशीलाजीलाई त्यहाँ कहाँ कुन आधारमा प्रधानमन्त्री बनाउनु मिल्छ भन्नुहोस् त। म उहाँको विरोधी होइन, तर एउटा कुरा पनि एउटा जिम्मेवार मान्छे सुशीलाजी आफै उहाँ सर्वोच्चको न्यायाधीश भइसकेका मान्छे, उहाँले नै न्यायपालिका जो अगुवा उही बाटो अगुवा, उहाँले त ए यो ठिक छ तपाईँहरूले मलाई प्रधानमन्त्री दिनुभयो, म प्रधान न्यायाधीश पनि, तर यो संविधानले त मिल्दैन नि भन्ने भन्नुपर्ने ठाउँमा आनन्द गरेर बसिरहनु भएको थियो। मैले के पनि गर्छ यसले आएर भन्छ म त के छोडु भने किन छोड्नु मिल्दैन? एउटा जिम्मेवार नागरिक भएर एउटा सचेत नागरिक कर्तव्यले उहाँले पहिला अनुशासन मान्नुपर्छ कि। हाम्रो सबभन्दा खराबी नै के छ भने आफूले आफूले नै डिसिप्लिन मान्दैनौँ। जस्तै अब बाइ the way भन्नुहोस् न, मैले कसैले यति टाइम दिएको छु भनेर दिएको छ भने म त्यो टाइममा नपुग्दा ए मैले नराम्रो काम गरेँ है, हट गलत भयो, आफूले आफूलाई चाहिँ त्यो सुधार्नु पऱ्यो कि। मैले उसलाई त यो टाइम भने त मैले त्यो भनेपछि आफूले आफूलाई जहिले पनि राइट पाथमा लाने है। मैले यो गर्नु हुँदैन थियो है, पहिला उहाँले हो नि सर्वोच्चकै न्यायाधीश भइसकेका मान्छेले अब यो संविधानमा, यो संविधानको 132 र 2 मा चाहिँ लेखेको छ पूर्व प्रधान न्यायाधीशहरू र न्यायाधीशहरूले चाहिँ यो मानव अधिकारको अध्यक्ष बाहेक अरूमा बस्नु मिल्दैन भनेर लेखेकै छ।
हो, हो।
अब उहीँ अहिले टपक्क थाहा नपा जस्तो गरेर बस्नु भएको छ, यसले बिग्रिया हो कि। अनि त्यसलाई अर्को थाहा नपा जस्तो गरेर हाम्रो जुन राष्ट्रिय सेवकहरूले केही पनि बोल्दैन, न आर्मीले बोलिरहेछ, न तपाईँको प्रशासनले बोल्छ, न न्यायपालिकाले बोल्नुपर्ने जिम्मेवार पक्षहरूले चाहिँ बोल्नु भएको छैन कि। त्यो चाहिँ राष्ट्रको लागि घातक त्यही हो। त्यसले गर्दाखेरि अन्धेरी नगरी चौपट राजा टकासेर खाजा टकासेर भन्छ नि होइन, त्यही हो है।
है, सन्तोष पन्तज्यूलाई चुनाव लागिरहेका छैन त्यसो भए?
छैन, यो चुनाव गर्नु भने त नेपाल सरकारलाई हेर्नुहोस्, यसै त हाम्रो देश त्यत्रो ऋणमा परिरहेछ। त्यो खर्च जुन पैसा हुन्छ नि त्यो त सही सदुपयोग गर्नु राष्ट्रको पैसा हो नि त्यो। मान्छेले किन नबुझ्या? राष्ट्रको सेवकहरूले त्यसको लागि कन्ट्रोल, तपाईँले के को लागि यो चुनाव गर्न मन भयो? पहिला यो सरकार किन विघटन गरिदिए? विघटन गरिसक्यो भनेपछि आन्दोलनबाट विघटन भइसकेपछि त अर्को गराउनु पऱ्यो भने त अब त्यहाँ उनीहरूले मुद्दा पनि हालिरहेछ। हेर्नुहोस् पार्टीको कस्तो डर्टी गेम, उतापट्टि अदालतमा मुद्दा पनि हालिरहेछ, यतामा चुनावमा जान्छु भनेको छ।
हो
यो नेपाली जनतालाई झुकिया भन्ने कुरो नेपाली जनताले बुझेकै छैन। नेपाली जनता जे हा भनिदिन्छ, जे पनि रमाइलो गर्न पाए रमाइलो उसलाई है। गल्ती नेपाली जनताकै हो के, हामीले यिनीहरूले गलत गरेको कुरामा सजाइदिन सकेनौँ के, हामीले सजाइदिनु पर्थ्यो। अब अस्ति त्यत्रो भयो, अब हेर्नुहोस् मान्छेले बिर्सिने कि फेरि नेपालीको सबभन्दा नराम्रो बानी किन चाँडै नै दुःख बिर्सिने। त्यत्रो हाम्रो भूकम्प गयो त्यो पनि बिर्सिसके, त्यसपछि कोरोनाको त्यत्रो मारामारी भएर त्यत्रा मान्छे मऱ्यो त्यो पनि बिर्सिसके।
हो
यो त भर्खर हालसालै भएको हो नि। त्यो बिचरा
हो, भदौ 23 र 24मा।
19जना बच्चा तिनीहरूमाथि अन्याय हो के यो सरकार यसरी बसिरहन्छ। सबभन्दा पहिला ती बच्चाहरूको विषयमा फैसला नभइकन अरू कुनै पनि काम गर्न मिल्दैन थियो कि। हामीले खोज्या त त्यो हो। पहिला त्यो निहत्या निशस्त्र गएका ती बच्चाहरूलाई आन्दोलनमा टाउकोमा गोली हानी हानी मार्ने, तिनीहरूलाई कारवाही गर्छु भनेर आएको मान्छे अनि आफू थपक्क लगाएर चुनाव भन्ने, यो तिनीहरूमाथि अन्याय होइन। अब म भन्छु जेनजीले मात्रै सके त जेनजीले मात्रै पनि त्यो घेराउ घर, त्यो प्रधानमन्त्रीको क्वार्टर घेराउ गरेर बसेर तपाईँले यो पहिला न्याय नदिनु बेरसम्म तपाईँ हाम्रो निस्किनु पाउनुहुन्न भन्नुहोस्। होइन, अरू सर्वसाधारण नेपालीले पनि त्यो गर्नुपर्ने हो कि, त्यतातिर कसैको ध्यानै छैन। उस किनभने आफ्नो बच्चा मरेको छैन, आफ्नो बच्चा मरे भए सायद पर्थ्यो होला। यो पेनै उहाँहरूलाई भएन कि, यो मन्त्रीमण्डललाई पनि भएन। एटलिस्ट त्यो विपक्षी पार्टीहरूका जुन सांसदहरू उहाँले त बोलिदिनुहोस्, पहिला त्यो कारवाही गरिदिनुहोस् न, पहिला ती बच्चाहरूमाथि न्याय गर्नुहोस्, नत्र भने तिनको आत्माले तपाईँलाई सराप छ बुझ्नुभयो भन्ने कुरो बुझ्नु पऱ्यो कि। त्यो महा अन्याय भइरहेछ है। अनि यो कुरो यो सरकारले पनि यो राष्ट्र सेवाको जुन ओहदामा बसेका मान्छेले थाहा नपा थाहा नपा जस्तो गरेर बसिरहेछ। के काम यो? जब बरु चाहिँ हेर्नुहोस्, यो अहिलेको यो चुनाव केही फाइदा छैन, बरु के गर्नुपर्छ भने मैले कहिले पनि हालेको छैन, हालेको छैन।
ए तपाईँले भोट हाल्नु यसपालि चुनावमा पन्तज्यू? ए अहिलेसम्म भोटै हाल्नु भएको छैन?
म यो पहिल्यैदेखि यो सरकारहरूको यसको यो जुन यो हाम्रो जुन व्यवस्था छ नि, यसको विरोधी मान्छे हो क्या म। यो देशलाई सुहाउने व्यवस्थै होइन, हाम्रो देश अनुसारको हुनुपर्छ व्यवस्था के। यो देशलाई सुहाउने होइन नि यो गणतन्त्र भने त। यो देश भनेको राजा र प्रजा मिलेर बनाएको मुलुक हो के। यसको इतिहास हेर्नु त, तपाईँ गोपाल वंशदेखि कुरा गर्नुहुन्छ कि गोपाल वंशदेखि नै राजा छ नि यहाँ त होइन। यदु वंश भयो, त्यसपछि आयो त किराँत भयो, अनि लिच्छवी भयो, अनि मल्ल भयो, सबैमा राजा छन्। यो मान्छेलाई किनभने यहाँ धेरै जस्तो मान्छेलाई इतिहासै छैन, कसरी बनेको छ त्यो मुलुक, त्यही अनुसारको सरकार हुनुपर्छ। तपाईँले तराईमा गएर बखु लाउन सुहाउँछ, अनि हिमालमा गएर धोती लाएर बस्नु सुहाउँछ? हो, त्यही हो। अब हामी बस्नु चाहिँ तराईमा गएको छौँ, ए बखु लाउने भनेको छ। अब ए राम्रो हुन्छ नि बखु त, कस्तो राम्रो हुन्छ भने त्यो बखु लाएर भन्छ। देश अनुसारको भेष होइन, देश अनुसारको भेष भन्छ नि, जस्तो वातावरण छ जस्तो छ त्यही अनुसारको रहनसहन हुनुपर्छ। हाम्रो देश परापूर्वकालदेखि सनातन हिन्दू धर्म मानेर आइरहेको छ, जहाँ चाहिँ ओमकार परिवारमा चाहिँ झन्डै 94% छ भन्ने सुनेको छु। अब एक्ज्याक्टली कति हो थाहा छैन मलाई। त्यो देशमा लिएर आएर त्यसै अर्काको सिको गरेर त्यो धर्मनिरपेक्ष हुलिदिएको छ। सबै फेरि टिका लगाएर हिँड्नेछन्, टाउकोमा यहाँ फुल पनि राखेको हुन्छ, टिका लगाएर धर्मनिरपेक्ष भनेर हिँडिरहेको हुन्छ। ए बाफ्रे, आफ्नो सही मार्गै बताउन सकेका छैनन् क्या आएर, के हो सही के हो गलत भनेर छुट्याउन सकेका छैनन्। र राष्ट्र सबभन्दा म त दोष त के भने यी राष्ट्र सेवकहरू भन्नाले चाहिँ यस्तो देशको राष्ट्रिय सङ्कट बेलामा यसरी बेकारमा नचाहिने कुरामा खर्च गर्न लाग्दाखेरि उहाँहरूले स्ट्यान्ड दिनुपर्छ क्या राष्ट्रको सेवकहरूले चाहिँ। हुँदैन, यो बेकारको खर्च नगरौँ, बरु एउटा सर्वदलीय होइन, सबैजना मिलाएर नागरिक समाजदेखि लिएर सबै राम्रो राम्रो पक्षहरू यो 2 वर्ष सिस्टम बनाऊ, कोर्स करेक्सन गरौँ, के गर्दा यो देशलाई राम्रो हुन्छ त्यो कुरामा छलफल गरौँ। 2 वर्षमा सिस्टम। अब अहिले तपाईँको 2007 सालको चुनाव गराउने जसरी अहिलेसम्म त्यही गराएर हुन्छ, 2029 भने जस्तै के। अब अहिले वर्ल्ड कहाँ डिजिटल भइसक्यो। अब यो बरु हामीले चाहिँ विदेशमा बस्ने नेपालीहरूले कसरी नागरिकता हाल्न पाउने, काठमाडौँमा बसिएको छ तर उसले हुम्लामा कसरी हाल्न पाउने, जुम्लामा कसरी हाल्न पाउने, आफू मान्छे जुन जुन ठाउँ छ त्यही ठाउँबाट कसरी हाल्न सकिन्छ, त्यो नयाँ टेक्नोलोजीहरू जानेर त्यसमा सुधार गरेर होइन, यो खर्च बरु त्यसमा गरौँ न कसरी हुन्छ भनेर अनि व्यवस्थित गरेर अनि भोटमा चुनावमा जाँदाखेरि सही हुन्छ। नत्र अहिले गरे त यही सिस्टम छ, यो सिस्टमबाट यही नलगा फेरि आउँछन्, के काम? यो संविधान हाम्रो देशलाई सुहाएन है, मिलेन। अब यसलाई हामी अँगाल्नुहुन्न। हामी होइन तराईमा बस्छौँ भने धोती नै लाउनुपर्छ, हिमालयमा बस्छौँ भने बखो नै लाउने हो होइन।
हजुर,
त्यो बुझ्नु पर्यो है, हामीलाई सुहाएन यो कुरो, बुझ्नु पर्यो, मनन गर्नु पर्यो। अब हाम्रो देश एउटा पक्ष छ, अब युरोपियनहरूले आएर यो गर भन्छ त्यही नै हो। जस्तै भन्नुहोस् न, अब हाम्रो बच्चाहरू त सानैदेखि गाउँघरमादेखि नै आमा बाउसँग चाहिँ सँगसँगै डोको बोकेर जङ्गलमा गएर काम गरिरहेका हो नि।
हो,
अब यो कुहिरेको नियम ल्याएर उसले चाहिँ मानवाधिकार बच्चा के बाल शोषण भनिदिन्छ। आफ्नै घरको भैँसी चराउनु पठाउँदाखेरि के को बाल शोषण? अब जो निको सिको गरिदिन्छ, अनि तिनीहरूलाई आएर बच्चाले थुनिदिन्छ। हेर्नुहोस् यहाँ, यो हाम्रो जे कुरो हामीले चाहिँ के गरिरहेको छ भने यहाँ चाहिँ अर्काको कुरो चाहिँ जे पनि राम्रो, आफ्नो कुरो चाहिँ नराम्रो। आफ्नो बाउआमा चाहिँ नराम्रो हुने कि अर्का बाउको काम कस्तो राम्रो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले आफ्नो कुरो पहिचान गर्न सिक्नु पर्यो। हाम्रो राष्ट्र कस्तो छ, यसको बनावट के छ, इतिहास के छ, धर्म संस्कृति परम्परा के छ, त्यो सबै बुझ्नु पर्यो के, बुझ्नु भएन? त्यसले गर्दाखेरि हामीले अर्काको नक्कल, अर्काको सिको, यो विदेशीले जे जे भन्यो त्यो अक्षर अक्षर पालना गर्दाले आज यो मुलुक यो अवस्थामा पुगेको।
हजुर,
अब सचेत हुनु पर्यो के, मुख्य लाएर यो देशका सच्चा नेपाली बन्नु पर्यो। हाम्रो यहाँ चाहिँ अहिले चाहिँ के भने यो 46 सालदेखि नेपालीहरू चाहिँ कङ्ग्रेस हुन थाले, एमाले बन्न थाले, कम्युनिस्ट बन्न थाले, त्यो होइन, तर नेपाली बन्न छोडे कि। एकतालीमा सम्पूर्ण नेपाली हाम्रो चाहिँ त्यो अहिले तपाईँको यो टेलिभिजन हेरिरहेको दर्शक महानुभावलाई चाहिँ छातीमा हात राखेर भन्नुहोस् त कि तपाईँले सही काम गरिरहनु भएको छ। यो चुनाव भनेको यो राष्ट्रको नचाहिने खर्च हो नि, यो जोगाउनु हामी प्रत्येक नेपालीको नागरिकको धर्म हो। एउटा कुरो के भने हामीलाई थाहा छैन हामीले ट्याक्स कसरी तिरेको छौँ भने के, यो हाम्रै पैसा हो भन्ने थाहा छैन मान्छेलाई, के डाइरेक्ट तिरेको छैन। उही जब घर खेत बेच गर्दाखेरि त्यो बेला गुवाममा गुवामा पैसा लिन्छ नि, त्यो बेलामा थाहा पाइने हो। तपाईँले तेल किन्दाखेरि त्यहाँ पनि तपाईँको ट्याक्स परिरहेको छ, सामान किन्दा पनि तपाईँको ट्याक्स परिरहेको छ भने धेरै जस्तो मान्छेलाई थाहा छैन यो।
हो,
र तपाईँले तिरेको ट्याक्स सरकारले दुरुपयोग गरिरहेको छ यहाँ। त्यसको तपाईँले आवाज उठाउनै पर्छ भन्ने चाहिँ पक्षको मान्छे हुँ म के। मैले तिरेको ट्याक्स मिसयुज गर्ने कसले त्यो अधिकार? 5 वर्षलाई भनेको छ, 2 वर्ष कुरो न, 2 वर्षलाई ल यिनीहरूबाट भएन भने यो तपाईँले त्यो आन्दोलन भयो यसलाई डिजल्भ गरिदिनु भयो, 2 वर्ष सिस्टम मिलाउनुहोस्, 84मै गर्नुहोस्, यो 2 वर्ष चाहिँ सिस्टम मिलाउनुहोस् न। इलेक्ट्रिक भोटमा जाने कसरी, विदेशमा बसेको नेपालीले कसरी भोट हाल्ने, दुर्घटनामा चाहिँ होइन दुर्गम ठाउँमा चाहिँ बसेका नेपालीहरूले कसरी त सजिलो तरिकाले भोट हाल्न पाउने, उहाँहरूको लागि के फेसिलिटी दिने, त्यो व्यवस्थित गर्नुहोस्।
दुर्गम ठाउँमा
र बरु सर्वदलीय सबै पार्टी एकदम बुद्धिजीवीहरू अथवा एक्सपर्ट मिलेर दलको मान्छे चाहिन्छ भन्ने छैन, एक्सपर्ट मान्छेहरू, ज्ञाताहरू, यो देशका पढे लेखेका मान्छेहरू है, उनीहरूले चाहिँ ल्याएर आएर उहाँहरूले चाहिँ आएर एउटा सबैजना मिलेर एउटा छलफल गरेर ल यसरी जाउँ है भने 2 वर्ष चाहिँ हामीलाई चाहिँ अहिले कोर्स करेक्सन गर्न र व्यवस्थित तरिकाले चुनाव गर्नको निम्ति हामीलाई टाइम दिनुहोस् भने त्योमा लाग्नुहोस्। यो चुनाव गरेर यो बेतुकी खर्च गरेर यो म्यादी प्रहरी राखेर बेकारको पैसा खर्च गरेर
सेना नै परिचालन गरेको अवस्था छ। सेना, प्रहरी, सशस्त्र प्रहरी सबै खटाइसक्यो नि।
त्यही त नि। त्यसमा माने किन भने सेनाले पनि माने किन, प्रहरीले पनि माने किन, यो काम न काजको चुनावमा किन खर्च गर्ने?
त्यही हो कि गलतलाई गलत भन्न सक्नु पर्यो, होइन? यो तपाईँले नचाहिने काम गर्नु, पहिला सिस्टम मिलाउनुहोस्। यो सिस्टमको विरोधमा आएर चाहिँ जनताले आन्दोलन गरेका छन्। सिस्टम, त्यही सिस्टमको दोहोऱ्याएर चुनाव गराएर के फाइदा ल भन्नुहोस्, केही छ? बेकारमा खर्च किन गराउने राष्ट्रको? राष्ट्र सेवकहरूको कर्तव्य हो। सर्वसाधारण जनताले तिरेको ट्याक्समा नचाहिने खर्च गर्न पाइँदैन।
हामीले यसो भने पनि पन्तज्यू, तपाईँले देशको बारेमा यो जो चिन्ता गर्दै हुनुहुन्छ, तर देश फेरि अब बालेन शाह म भावी प्रधानमन्त्री बन्छु, देश बनाउँछु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर वरिष्ठ नेता भएर झापा 5मा एमाले अध्यक्षलाई हराउँछु भनेर देशलाई निकास दिन्छु भनेर उहाँहरू चुनावमा जानुभएको छ नि त। फेरि उहाँहरूबाट निकास आउँदैन,
उहाँलाई यो सिस्टमको बारेमा थाहा छ, प्रधानमन्त्री कसरी होइन्छ भन्ने थाहा छ कि थाहा छैन? त्यसै प्रधानमन्त्री फ्री लडेको हो र? प्रधानमन्त्री जनताले चुन्ने भन्ने सिस्टम छ यहाँ? प्रधानमन्त्री कसरी बनिन्छ भन्ने उहाँलाई थाहा छ कि थाहा छैन? थाहा छैन होला। त्यसमै बुझ्नु पर्यो।
उहाँहरूले बहुमत ल्याउँछु भन्ने महत्त्वाकांक्षा हो।
बहुमतले मात्रै हुन्छ, बहुमतले हुने हो र प्रधानमन्त्री? केले हुन्छ प्रधानमन्त्री? कति सिट हुनु पर्यो उसले हुन पनि? 138 सिट हुनु पर्यो उहाँसँग, उहाँलाई प्रधानमन्त्री हुनलाई। त्यति बनाउन सक्ने भने 8 छ उहाँको। यो छैन कि यो व्यवस्था हुने बेलासम्म कसले प्रधानमन्त्री हुन्छ भनेर छँदै छैन कि। 32 सिटेले दुई तिनताले प्रधानमन्त्री भएर देख्नु भएको छैन उहाँले। त्यही भएर मलाई नै बनाउँछ कि भन्ठाने होला। दिन्छन्, यही भाषाहरूले दिन्छन् इजिली। उहाँ त आन्दोलनले गर्दाखेरि त फेरि अर्को कुरो हुन त म बालेनजी होइन, बालेन शाह होइन, एउटा सर्ट टाइममा उदाएको पात्र हो।
बालेन शाहलाई कसरी चिन्नुहुन्छ सन्तोष पन्तजी तपाईँले? कस्तो पात्र हो बालेन शाह चाहिँ?
आज एउटा कलाकार आउनुभयो, उहाँले चाहिँ यो किनभने जो मान्छे असन्तुष्ट पक्ष थियो नि काठमाडौँका, ती मान्छेले दिएको भोट हो त्यो, पपुलिस्ट भोट हो क्या त्यो। जस्तै त्यो बेलामा हाम्रो काठमाडौँले टाइम टाइममा त्यो आउँछ। पहिला हामी के हाम्रो नानीमाया दाहाल है, उहाँलाई पनि त्यसरी नै ल्याएको हो।
नानीमाया दाहाल।
त्यो पञ्चायत व्यवस्थासँग विरोधमा हुन्छ ला त हामीले चाह्यो भने ढुङ्गालाई पनि ल्याइदिन्छौँ, मूर्खलाई पनि ल्याइदिन्छु, जस्तोलाई पनि ल्याइदिन्छु भनेर दिएको भोट। त्यही गरेर बालेनजी उदाउनु भयो। तर बालेनजीको खास भन्यो भने यो गर्छु ऊ गर्छु भने मैले बारम्बार टेलिभिजनबाट उहाँलाई मैले चाहिँ सुझाव पनि दिने गरेको छु, तर यो सुझाव पुगेको छ कि छैन थाहा छैन। म के भन्छु, पहिला उहाँले ठिक छ यो फोहोरको व्यवस्था गर्नुभयो, that is good होइन। महानगरपालिकामा यसो अहिले चाहिँ जोस काठमाडौँमा छि भएर नाक थुकिएर हिँड्नु परेको छैन, सफाइ छ, व्यवस्थित गर्नु, तर पर्मानेन्ट व्यवस्था गर्नु पऱ्यो कि त्यो टेम्पोररी गरेर भएन के। यहाँ मान्छेहरूले बुझ्दैनन्। अब यही फोहोरलाई मोहर बनाउने तरिकाहरू छ भने बारम्बार सबले भनिरहेछ, त्यो मोहर कहिले बन्ने हो? त्यो डम्पिङ साइटमा गएर जहिले पनि थुपारेर त भएन नि। त्यसलाई प्रपर सल्युसन गरेर त्यसलाई बर्न गरेर हुन्छ कि त्यसलाई डिस्ट्रोय गरेर हुन्छ कि त्यसलाई के गर्ने एउटा त्यो तरिका हुनु पऱ्यो। अब उहाँले जस्तै अब एउटा काठमाडौँमा पार्किङ छैन भने पार्किङको प्रपर बनाउन सक्नु, जस्तै भन्नुहोस् न, अब मैले त देखेको छु विदेश विदेश भ्रमण गरेर जाँदाखेरि के देखाएको छु भने, जस्तै उहाँले त्यो अहिले हाम्रो त्यो खुला मञ्च खाली राखेको छ नि, त्यहाँ पार्किङ गर्न सक्नु भएन, तर त्यसलाई खनेर अन्डरग्राउन्ड गरेर त्यहाँभित्र सब पार्किङ गर्न सक्नुहुन्छ, टुँडिखेलमा गर्न सक्नुहुन्छ, तल जति सब पार्किङ गर्नुहोस् न, माथि त्यसै चौर राख्न सकिन्छ।
हो।
किन मैले त्यो चाहिँ कहाँ देखेँ भने स्विजरल्यान्डमा देखेँ, थाहा थिएन मलाई त। अब हामी चाहिँ गएको थियौँ यहाँबाट त्यो राफ्टिङ एन्ड कायाकिङको कम्पिटिसनमा मैले एउटा पार्टिसिपेट गरेँ। म पनि राफ्टिङ कायाकिङको त्यो बेलामा चाहिँ भाइस प्रेसिडेन्ट पनि भएको थिएँ, सल्लाहकार पनि भएको थिएँ। त्यही भएर मलाई लिएर गएको थिएँ, मैले लिएर गएको थिएँ। अनि हामी गरिब मुलुकहरूलाई चाहिँ उनीहरूले चाहिँ तिमीहरूलाई बस्ने एकोमोडेसन चाहिँ हामी दिन्छु भनेको थियो। त्यो हामीलाई चाहिँ गयो कहाँ राख्ने भन्दा तिमीहरूलाई चाहिँ हामीले चाहिँ त्यो बङ्करमा राखेका छौँ है, तिमीहरू चाहिँ त्यो सेफ पनि छ, राम्रो छ भने बङ्करबाट कहाँ लग्यो भने ढुङ्ग्रो जस्तो छोरो लिएर गएर राख्यो। भऱ्यो भने त माथि यसै हेर्छु त माथि चाहिँ फुटबल ग्राउन्ड रहेछ, हामी चाहिँ तल बस्ने कि it's safe होइन, बोमा हानि के हुँदैन तिमीहरूलाई। भित्रपट्टि हेर्छु त बाफ्रे कत्रा कत्रा ऊ तपाईँको त्यो डाइनिङ हलदेखि लिएर किचनहरूले चाहिँ सेपरेट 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 छ क्या, अनि माथि फुटबल ग्राउन्ड हुँदो रहेछ त होइन। त्यो मान्छेहरू विदेश यहाँहरू त्यत्रो नेताजीहरू बान्नुहुन्छ, विदेशतिर घुम्नुहुन्छ, त्यो भिजन लिएर आउनुहोस् न। यसलाई माथि खाली माथि युज पनि गर्न सकिन्छ, तल कसरी युज गर्ने, तल युज गर्दाखेरि युज भयो नि त, भिजनरी हुनु पऱ्यो कि। जस्तै अब सधैँभरि यो ककनी जाने बाटोमा कहाँ चाहिँ यो थुपार्ने गरेको छ नि, बञ्चरे डाँडा के को डाँडा होइन, त्यो मात्र होइन, त्यसलाई कसरी अब प्रपरली उहाँले चाहिँ एउटा भिजन।
बञ्चरे डाँडा।
म त बालेनजीलाई चाहिँ के अर्को सजेस्ट गर्छु, खास भन्यो भने उहाँले अहिले यो प्रधानमन्त्री उठ्छु भनेर गएको यताउति गर्दा उहाँले काठमाडौँको जनताहरूलाई धोका दिनुभयो कि, त्यो बुझेको छैन फेरि जनताले।
हजुर,
उहाँलाई त 5 वर्षलाई भनेर भोट दिए होइन, 3 वर्ष सेवामा उहाँ भाग्नुभयो, बुझ्नु पर्दैन यो मान्छेको ओड्को पक्कै रहेछ। जिम्मेवारीले मान्छेले त छोड्दैन नि, इमान्दार मान्छेले आफ्नो इमान्दारी देखाउनुपर्छ कि पहिला। ए मलाई 5 वर्षलाई जिम्मा दिया हो, मैले यो नगरेर गयो भने मैले यिनीहरूले दिएको भोटको अन्याय हुन्छ, पहिला म काठमाडौँ बनाउँछु भने उहाँले राष्ट्र बनाउनु त पछि टाइम छ उहाँको, एज पनि भएको छैन, 40 पनि पुग्नु भएको छैन। उहाँले त्यो बुझ्नु पर्ने के, उहाँलाई अर्काले उचाल्दैमा उच्लिने होइन, उचालिदिन्छन् के अहिले फुर्काउँछन् मान्छेले,
बालेन शाहलाई उचालेर हो कि उहाँ आफ्नै मनस्थितिले आउनु भएको?
होइन उचाल्या, कसले उचाल्यो उचालियो उहाँ चाहिँ। अनि त्यसपछि उहाँको त्यो टकराव भने चाहिँ केपी शर्मा ओलीसँग भने चाहिँ ल जुझ्नै परेपछि केपीसँगै जुझ्ने भनेर त्यसै उचाल्दै उच्लिनु भयो। बुद्धिमान मान्छेले उच्लिनुहुन्न के, अर्काले मत्याउँदै मतिनुहुन्न, पुल धैर्य राखेर आफूभन्दा बुढो पाएकोमा उहाँले त अझ कस्तो हुने नि, उहाँको नगरपालिकामा त उहाँले गर्न सक्नुहुन्छ। उहाँलाई चाहिने दिग्गज दिग्गज विद्वानहरू मान्छेहरूलाई चाहिँ उहाँले सल्लाहकार राख्न सक्नुपर्छ कि, ल दिनुहोस् हजुरहरूले मलाई सल्लाह दिनुहोस्, सही सल्लाह के गर्दा मैले ठिक हुन्छ, यो काठमाडौँको धर्म परम्परा संस्कृति बचाउन के के गर्नुपर्छ, पहिला गर्नुपर्ने नगरपालिका के के आवश्यकता, सस्तो मान्छेहरू लिएर आएर त्यसो गरेर कसरी बनाउने त मैले त्यस्तो थोत्रे ब्याङ्कक त्यति चाँडै त्यस्तो बनायो भने त्यो हङकङ मैले देख्दा देख्दै कहाँबाट कहाँ पुऱ्याइदियो हेर्नुहोस्। उनीहरूको भिजन छ भने मैले चाहिँ किन नगरेँ, खालि एउटा सफा गरेँ भने मात्र होइन नि। 3 वर्ष उहाँले त खास यो 5 वर्ष पहिला ट्रायल गरेर यति गर्ने, अनि अर्को 5 वर्ष फेरि मेयरमै लड्नुपर्छ, त्यसपछि अनि उहाँलाई त्यस बेला नै काठमाडौँको जनताले प्रपर उहाँले गरेर काम गर्छ, अनि जानुहोस् न, अब म नीति नियम बनाउने ठाउँमा जान्छु भनेर अनि जानुहोस् प्रतिनिधि सभामा, अनि त्यसपछि बन्नुहोस् न, प्रायः तपाईँ बन्दैन भन्दा पनि बनाइदिन्छन् त्यसपछि मान्छेले। तर पहिला अहिले पहिले चौडो काम गरेको छैन, 3 वर्ष के गरे प्रधानमन्त्री हुन्छ, अर्काले उक्साउँदै दौड्यो। अनि एउटा कुरो फेरि मलाई अचम्म लाग्यो, उहाँले आफ्नो पन देखाउनु भयो के, जब उहाँ जनकपुर जानुभयो गएर के अरे उहाँले चाहिँ मैथिलीमा भाषण गर्नुभयो, अनि यहाँ काठमाडौँमा त नरदेवीमा हुर्क्यो, नेवारीमा किन भाषण नगरे त, यो जित्नु पाएको छैन।
हो
भाजुपे माजुपे जित छिपे भोट बिला कहाँ धेरै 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 मान्छे छिटा भनेर भन्नु पऱ्यो नि त त्यहाँ पनि। त्यो देखाउनु भयो के, त्यहाँ नेपाली पनि त छन् नि, अरू पनि छन् नि, सबै नेपाली हुन् नि, अनि मैथिली नै बोल्नुपर्छ त्यहाँ। अब झापाली बोल्ने होला झापामा गएर क्या हौ तपाईँले त यस्तो आमा मामा हौ गर्ने हो कि त्यहाँ गएर फेरि, त्यो अझ राई भाषाहरू चाहिँ धेरै छ नि, कस्तो हौ बोले त आउट त हामी आमा आमा के साह्रो हौ गरेर थाल्ने हो कि फेरि।
हो
लु है दिनु है तपाईँहरूले भोट दिनुपर्छ, नत्र त म खत्तम हुनु हौ गरेर जाने हो कि। पहिला नेपाली भन्नुहोस् के, पहिला हामी चाहिँ सबभन्दा पहिला हामी म तराईको, म पहाडको, म हिमालको होइन कि सबभन्दा पहिला यो धरतीमा मैले जन्म पाएँ, म नेपाली हुँ। र आज हामीलाई यो नेपाली बन्ने, यो आज हामी नेपाली भन्ने गौरव कहाँबाट पाएको छौँ? पृथ्वीनारायण शाह। बिर्सनुहुन्न के हामीले, बिर्सिरहेको छ यहाँ मान्छे, छिनछिनमा बिर्सिन्छन्। राष्ट्र निर्माता राष्ट्रपिता जे भने नि पृथ्वीनारायण शाह हो, त्यो हामीले लिनैपर्छ। हरेक आज कि नेपाली होइन म भनेर भन्न सक्नु पर्यो, र नेपाली होइन भने नागरिकता फालेर हिँड्नु पर्यो। जानुहोस् तपाईँको निम्ति संसार आजकल जहाँ पनि छ नि, अमेरिका छ, इन्डिया छ, गएर बस्नु जानुहोस्। यदि नेपाली हुँ म भन्यो भने तपाईँले पृथ्वीनारायण शाह मान्नै पर्छ। उहाँकै हो, उहाँकै यो उहाँको भिजनले गर्दाखेरि, दूरदर्शिताले गर्दाखेरि नै उहाँले त्यत्रा त्यत्रा साम्राज्य भएको, त्यत्रो अङ्ग्रेजले शासन गरेको, त्यसबाट नेपाललाई बचाएकै हो। यसमा दुई मत छैन कि कसैले नै भन्नै सक्दैनन्, होइन? त्यसले गर्दाखेरि उहाँकै वंश हो। अहिले राजा वीरेन्द्रको त भन्ने मैले ज्ञानेन्द्र शाह सरकार भएपछि हुन्छ नि, उहाँ छाया राजा हुँदाखेरि नि यो मुलुक बाँचिरहेछ के।
उहाँले छाया राजा बनाउनु छोड्यो भने त्यो मुलुकै खत्तम हुन्छ, खाइदिन्छ यो। त्यसले गर्दा अहिले बुझ्नु पर्यो, मालदेव सरकारले हिजो अस्ति त मलाई देश विकास भएन भन्ने चिन्ता थियो, अहिले अब देशै नरहला भन्ने सरकारले जुन चिन्ता लिइबक्सेको छ त्यो बेलामा अब रियलाइज गर्ने बेला भयो कि सबै नेताहरूले एउटा कुरो के भने सेल्फ रियलाइजेसन भन्ने नै छैन कि।
हो
हामीले सेल्फ रियलाइजेसन भन्नाले आत्मचिन्तन गरेर भुलिनु पऱ्यो नि, ए मैले गलत गरिरहेको छु, 36 वर्ष भइसक्यो हामीले केही पनि गर्न सकेनौँ, हामीबाट गल्ती भयो, राजाले त अहिले 12-13 वर्ष कति सुम्पिदिस्यो, तर हामीले केही पनि गर्न सकेनौँ भने आफ्नो आत्मआलोचना गर्नुपर्छ कि हेत हामीबाट आफ्नो गल्ती नै नदेख्ने कस्तो बानी।
हो हो
जो मान्छेले आफ्नो गल्ती आफूले देख्न सक्दैन त्यसले के गर्ला? त्यो हो नि मानव त। ए म सबभन्दा पहिला आफूले आफूलाई गाली गर्न सक्छु कि तपाईँलाई थाहा छ नि, you can cheat to the others but you can't cheat yourself रे के।
हो।
तपाईँले गलत काम गर्नुभएको छ भने तपाईँको मनमा जहिले पनि थाहा हुन्छ त्यो मैले यो गलत गरेको छु भने, तर झुक्क्याउनुहुन्छ, यो प्रिटेन्ड। अर्काले झुक्क्याउनु तपाईँ नकल गरिदिनुहुन्छ। पैसा ल्याएको छ भने ल्याए कहिले म थाहा छैन, मैले लिएर भने कहिले थाहा छैन, मैले त पैसा मेरो लिएर भान्ने नि छैन, मलाई चाहिँदै चाहिँदैन पैसा ल्याएको छैन कि प्रमाण के छ? अब त्यसपछि आउँछ सबैले प्रमाणै ल्याएर त ल्याउनु। अनि त्यसो झुक्क्याउने मान्छेको नेचर हो। अब धेरै नझुक्क्याउनुहोस् आफूलाई। हामी नेपालीले पनि सबभन्दा पहिला अहिले बानी के छ भने आफूले आफूलाई नझुक्क्याउँ है, सेल्फ रियलाइज गरौँ। सर्वप्रथम त म सबै देशका नेताहरू बनाउँछु, नेता त हुँदै हुँदैन, नेतासँग त भिजन हुन्छ, चिन्तन मन राष्ट्रको कसरी उन्नति गर्ने त्यो सोचाइ भएकोलाई नेता भनिन्छ। अब यी सबै एजेन्टलाई हामी चाहिँ नेता भन्छौँ। एजेन्ट र नेतामा फरक छ कि एजेन्टले के गर्छ, फाइदा हुने मात्र काम गर्छ, जहाँबाट उसलाई फाइदा हुन्छ, जसरी उसलाई फाइदा हुन्छ त्यसको पछि मात्र लागेर हिँड्छ। नेताहरूले भविष्य हेर्छ। जस्तै पृथ्वीनारायण शाहले है, उहाँले भिजन के भन्यो, यो म यसबाट मुलुकलाई रक्षा गरेर राख्छु भनेर यत्रो गोर्खाबाट स्टार्ट गरेर यत्रो नेपाल बनाइदिनु भयो। अनि जाँदाखेरि नै दिव्य उपदेश, नेपालीको लागि त त्यो दिव्य उपदेश जस्तो राम्रो संविधान त कुनै छँदै छैन नि। तर नबुझ्या के, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा बिँड भन्छ नि होइन। उसले त्यो बिचरा गोठालेलाई दियो भने त त्यसले त्यो खुर्पा बिँड बनाउन त बनाउँछ नि। राम्रो बुझ्ने, ओहो यो श्रीखण्ड यो त यस्तो, ओहो शीतल हुन्छ, दिमागमा लाउँदा टाउकोमा यसरी घोटेर लगायो भने यसले गर्छ सुगन्ध दिन्छ, त्यसले पो बुझ्छ त। अब यो गुइठेहरू गोठालेहरूलाई लिएर श्रीखण्ड दिएको चाहिँ के हो क्या? त्यही हो,
बालेन शाह प्रधानमन्त्री भएर आए भने सन्तोष पन्तज्यू देशले निकास पाउँछ कि पाउँदैन? यही संविधानबाट उहाँले प्रदेशलाई बलियो बनाउनुपर्छ भन्दै हुनुहुन्छ। सुकुम्बासीले लाल पूर्जा पाउनुपर्छ, प्रदेशलाई बलियो बनाउनुपर्छ, प्रदेशका मन्त्रीको तलब पनि धेरै छैन भन्ने हिसाबको उहाँको कुरा छ। यही व्यवस्थाबाट, यही प्रदेश संरचनाबाट, यही संविधानबाट बालेन शाह नै प्रधानमन्त्री भयो भने निकास पाउँछ कि पाउँदैन देशले?
कुनै अर्थ पनि पाउँदैन। यो सिस्टम हुने बेलासम्म कहिले पनि हुँदैन। यहाँ त कस्तो भयो भने मान्छे नबुझ्ने हो के, मान्छेलाई रातारात न्याय दिने राजा महेन्द्र हिजोसम्म राति सुत्ने बेरसम्म चाहिँ उसको एक टुक्रा जग्गा पनि थिएन, अर्का घरमा हली बसिरहेको। भोलिपल्ट बिहान उठ्दा त ल तेरो नाममा त एक चौथाइ जग्गा आयो, 3 भागको एक भाग, 2 भाग मालिकको, एक भाग तेरो भनेर दिलाइदिए। त्यस्तो हो नि त भिजन भएको मान्छे त्यो गर्छ। तपाईँले यो यत्रो त देश छ, यसलाई टुक्रा र प्रदेश प्रदेश भनेर नमान्नुहोस् कि यो पुरै नेपाल मेरो हो, यसलाई कसरी डेभलप गर्ने, यहाँको आवश्यक को वर्ग छ सबभन्दा पहिला। जस्तो राजा महेन्द्रको कस्तो भिजन हेर्नुहोस् त, सबभन्दा कृषि गर्ने मेहनत गर्ने यिनीहरू, तिमीहरू ठुल्ठुलो बसेर खाने, तिमीहरूले चाहिँ म ल तिमीहरूलाई जग्गा दियो भने उसले झ्याप्पै पायो।
हो।
त्यस्तै के त्यस्तो नयाँ सोच गर्नुहोस्, तर भइरहेको हुने खाने देशलाई चाहिँ टुक्राउने, परदेशमा लाने यो होइन। भोलि पछि मधेसै बेग्लै भन्नु होला अरे उहाँ, पहाड बेग्लै, हिमाल त्यही हो। त्यो सबैले समेटेर बनाएर लगेर हाम्रो पृथ्वीनारायण शाहले दिएर गएको नासोलाई हामीले जोगाउनु पर्यो के। पहिले त्यो कर्तव्य हो हामी सबै नेपालीको। भिजन हुनु, दूरदृष्टि गरेर सबभन्दा पहिला मैले भन्ने उहाँको पहिलो जिम्मेवार त 3 वर्ष त उहाँलाई यहाँ काठमाडौँको मेयर दिएको, त्यो जिम्मेवारी त छोडेर जानुभयो। उहाँलाई त छोड्न आवश्यकता थिएन नि, अहिले किन राजीनामा दिए? सोध्नुहोस् न काठमाडौँको जनताले पहिला उहाँलाई, तपाईँलाई हामीले 5 वर्षलाई भन्यो भने यो नगरपालिकाले नगरलाई तपाईँले सेवा गर्नुहुन्छ भने तपाईँ 3 वर्षमा हामीलाई छोडेर सब जानुहुन्छ, विश्वास गर्ने हो त? विश्वास गर्ने नगर्ने?
म काठमाडौँ नगरवासीलाई प्रश्न गर्दैछु, तपाईँहरूले तपाईँहरूको विश्वासघात गरे होइन, अनि तपाईँ त्यसै पछि लाग्नुहुन्छ, फेरि लाग्ने भए लाग्नुहोस्, हामी त लाग्दैनौँ। एकतालीको विश्वासघात सधैँको लागि विश्वासघात हो कि। तपाईँले कसैले मान्छेले एकताली धोका दियो भने त्यसले सधैँ धोका दिन्छ, त्यो विचार गर्नुहोस्। त्यो वर्ड अफ जस्तो मान्छे वचनको पक्का भन्छ नि, ओहो यसले बोलेको त पक्का गर्यो भनेपछि त्यो हो मान्छे, सच्चा मान्छे, त्यसको पछि लाग्नुहोस् के। जो तपाईँलाई धोका दिन्छ, टाइम टाइममा कुरा फद्लिन्छ। अस्ति अस्ति ऊ यहाँ आउँदाखेरि चाहिँ प्रदेश सदस्यको विषयमा कुरै गर्दैन थियो, अब अहिले गएर प्रदेश भन्न थाल्यो, भोलि यो देशै टुक्राउनुपर्छ भन्छ कि के थाहा। त्यसले गर्दाखेरि यसैले पनि यो लुच्चा फटा र बठ्याइ गर्ने मान्छेहरूको पछि नलाग्नुहोस्, आफ्नो आत्मालाई पहिला चिन्नुहोस्, म यही भन्छु।
त क्रेज त फेरि बालेन शाहको जुन देखिएको छ नि त पन्तज्यू, यो चाहिँ के हो? पपुलिस्टहरूको चाहिँ
पब्लिस यही हो। हाम्रो नेपालीहरूको बानी के छ भने कागले कान लग्यो भन्यो भने कागको पछि लाग्छौँ, पहिला कान छाम्दैनौँ कि।
थप देखियो।
अनि यो मान्छे राम्रो हो भनेपछि त्यसको एगेन्स्टमा म गयो भने त मलाई मूर्ख भन्छ भनेर ठानेर त्यसकै पछि लाग्ने के। उसको रियालिटी के हो, धरातल के हो, कहाँबाट आयो, के हो यो मान्छे, उसको शिक्षा कस्तो छ, अध्ययन कति छ, त्यो केही नहेर्ने। अब यो मान्छे पपुलर छ भने अब अहिले हेर्नुहोस् न, अहिले सबै बालनको पछि लाग्छ, रवि छैन अहिले।
हो हो
अस्ति अस्ति रवि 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 रवि, ए मेरो बाबु रवि मेरो राजा भनेर भन्थ्यो त्यो बुढी सुटीहरू, ऊ मान्छे बस्छ भगवान् मान्छे कोही छैन, अहिले त छैन त। अब बालन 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 भन्न थाल्यो। अब एक दिन कुन चाहिँ कालन कालन कालन, अब अस्तिसम्म ओले बा ओले बा ओले बा भन्थ्यो। यो राइट जजमेन्ट गर्ने क्यापासिटी हुनु पऱ्यो कि, सबैमा त्यो क्षमता हुनु पऱ्यो, को सही को गलत के गरेको हामी हल्लाको पछाडि नलागौँ। त्यसैले बिग्रिरहेछ आज यो देश, यो राष्ट्र किन कसैलाई उनै छैन कि हाम्रो देशमा यति खरब चाहिँ ऋण परेको छ भनेको छ होइन, तिर्नु परेको छैन कसैले। अनि त्यो आत्मदेखि दिनु पऱ्यो कि ओहो म त यस्तो, हिजो राजाहरूले चलाउँदाखेरि कस्तो थियो देश, आज हामी कहाँ पुगिसक्यौँ, यो 36 वर्षले कहाँ तल, झन् यो गणतन्त्र भन्ने आएदेखि झन् यो सङ्घीयता सङ्घीयता भन्ने हरेक वर्ष घाटा छ नि त, विकास खर्चै छैन, विकास गर्नै सकेको छैन। अहिलेसम्म त्यो फास्ट ट्र्याक किन बनेन भनेर कसैलाई चिन्ता छ? छैन नि। खालि हरेक प्रधानमन्त्री हुन्छन्, ऊ हुन्छन्, ए हेलिकप्टरबाट गएर फास्ट ट्र्याकको निरीक्षण गर्नुभयो भने आयो केही नि कि निरीक्षण गर्नु हुन्छ र। यो फास्ट ट्र्याक बनाउनलाई सबै नेपालीले यति यति सेवा दिनु गर्नुपर्छ भनेर लगाउनुहोस् न कम्पलसरी, ल एउटा सिस्टम ल्याउनुहोस्। जस्तै मैले उहिलेदेखि नै भनिरहेको छु तपाईँहरूलाई, हरेक नेपालीले स्विजरल्यान्ड बना जस्तै गरेर, इजरायल बना जस्तै गरेर राष्ट्र सेवा गर्नै पर्छ। तपाईँले 2 वर्ष राष्ट्र सेवा नगरिकन तपाईँले ऊ पनि पाउनुहुन्न, त्यो पासपोर्ट पनि पाउनुहुन्न, अरू पनि पाउनुहुन्न, तपाईँले गर्नै पर्छ भन्ने लगाउनुहोस् नियम। त्यो गरेपछि अलिकति माया हुन्छ कि देशप्रति। अब यहाँ त्यसै बेला त नेपाली भन्ने पनै छैन, उसलाई 12 क्लास पढ्नु पाएको छैन, कसरी विदेश जाने? सुरै के थियो, 12 क्लास पढ्ने नि विदेश जाने। अनि विदेशमा गइसकेपछि उतैको केटीसेटी बिहा गर्ने, अनि उतैको नागरिक लिएर आएपछि ओहो कति नै ठुलो भए आज जस्तो हुने। नो, तपाईँ यो धरतीमा जन्मेपछि तपाईँले यो देशको सेवा गर्नै पर्छ भन्ने नियमै बनाउनु पर्छ कि। त्यस्तो नयाँ नयाँ भिजन ल्याउनुहोस् न। जस्तै हाम्रो अहिले चाहिँ नेसनल क्याडेट कर्प्स भन्ने छ नि, एनसिसी होइन, त्यो कम्पलसरी हरेक स्टुडेन्टले लिनै पर्छ। अहिले त जम्मा 5000 6000 दिइरहेको छ जम्मा त। हेर्नुहोस्, त्यो 2022 सालमा सुरु गरेको हो, मन्त्री सरकारको पालामा गरेको। त्यो पछि गएर यसले यसको महत्त्व नदिँदा नदिँदा 200-300मा सीमित भइसकेको थियो। पछि हाम्रो रमेन्द्र छेत्री उहाँ त्यहाँको भएर आउनु भएको छ, त्यही हो भिजनमा मान्छे, उहाँ आउनु पाएको छैन। उहाँले चाहिँ के अरे ल यो 200 हुँदैन 500 ल्याउनुपर्छ भन्नुभयो भने, अनि गभर्मेन्टसँग र आफ्नो उसँग अफिससँग पनि उहाँले त टक्कर लिएर त्यही विषयको कुरोमा 500 600 कतिको सिट ल्याउनु भयो। त्यसमा त्यति स्टुडेन्टलाई दिन थाल्नुभयो पहिला। त्यही बेलामा ल त भुइँजा लगाइदियो हेर्नुहोस्, ल हेर एनसिसीको महत्त्व भने यस्तो हो, यो हरेक स्टुडेन्टलाई दिनुपर्छ भने सरकारको क्याबिनेटबाटै पास गराउनु भयो होइन। अन्त त्यो बेला ओलीजी नै हुनुहुन्थ्यो क्यारे, त उहाँबाट पास गराउनु भयो, बजेट पनि ल्याउनु गर्नुभयो। अहिले सातौँ हजारलाई दिइसक्नुभयो भने अहिले हरेक वर्ष चाहिँ तपाईँको 1000 समथिङले ट्रेनिङ लिन्छन्। अस्ति भर्खर पनि पास आउट भएको छ।
त्यस्तै ठुलो ठुलो भिजन लिएर यी स्टुडेन्टहरूको भविष्य केमा छ? अब त्यसबाट आउनु पाएको छैन, हरेक त्यो नेसनल क्याडेट कर्प्सबाट गर्न पाएको छैन, उनीहरूलाई एउटा भावना हुन्छ, ए मैले पनि राष्ट्र सेवा गर्नुपर्छ भन्ने एउटा भावना हुन्छ कि त्यो 100 दिनको जम्मा ट्रेनिङ हुन्छ। त्यस्तै हामीले पहिलाको राष्ट्रको माया के हो, राष्ट्रप्रति मेरो के दायित्व छ, मेरो जिम्मेवारी के छ, त्यो अनुशासन, त्यो कुरो सानैदेखि सिकाउनुपर्छ कि। अनि हाम्रो स्कुल शिक्षामा के परिणत गर्नु पर्यो, हाम्रो शिक्षा हाम्रो मुलुक सुहाउँदो छ कि छैन त्यो पनि बुझ्नु पर्यो कि। हामीले हिस्ट्री नै पढाउँदैनौँ।
तर पन्तज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछानेले अब सुनामी अगाडि बढिसक्यो, संसद पुनर्स्थापना हुने षड्यन्त्र हुँदैछ, त्यो हामी प्रतिवाद गर्छौँ र देशलाई निकास दिने हामी हो भनेर भन्दैछन्। रवि लामिछानेलाई कस्तो पात्रको रूपमा यहाँले चिन्नुहुन्छ?
रवि लामिछानेलाई, रवि लामिछाने त महत्त्वाकांक्षी, उहाँ धेरै एम्बिसन भएको मान्छे हो र पहिला त्यसबाट चिन्नु पऱ्यो तपाईँले। जो मान्छेले यो देशको नागरिकता त्यागेर अमेरिकन सिटिजन्स लिन्छ भने होइन, पछि बलजफ्ती पो यहाँको लिएको हो त। पहिला त उहाँले देशको सिटिजनसिप त छोडेकै हो नि, त्योबाट बुझ्नुहोस् तपाईँले। उहाँले ग्रिन कार्ड मात्रै लिएर बसिरहनु भएको थियो भने त्यसमा मेरो अब्जेक्सन छैन, तर उहाँले त सिटिजनसिपै लिनुभएको छ कि। ग्रिन कार्ड भनेको तपाईँलाई अमेरिकाले दिएको फेसिलिटिज हो, त्यसमा अन्तर्गत बस्नुहुन्छ बस्नुहुन्छ बस्नुहुन्छ, होइन तिमीले मलाई जुन सुविधा दियौ मैले पनि तपाईँको ग्रिन कार्ड बुझाएँ, म नेपालमा जान्छु, म आफ्नो मेरो देशलाई सेवा गर्न पाऊँ, तपाईँले जुन मलाई मौका दिनुभयो तपाईँको अमेरिका बस्नुलाई thank you very much भनेर आएर गरे भए बेग्लै कुरा हो। तर उहाँले त सिटिजनसिप लिनुभएको छ, त्यसले गर्दा बुझ्नुहोस् तपाईँले, जसले आफ्नो घरै त्याग गरेर गइसकेको छ त्यो मान्छेले के गर्छ भन्ने कुरा, त्यो कुरो बुझ्नु जरुरी छ कि हरेक नेपालीले। एकछिन चाहिँ पपुलारिटी हुन्छ कि उहाँले गर्नुभयो कति कति मान्छेलाई दुबई सुबईबाट फिर्ताइदिनु भयो, के भने टेलिभिजनमा प्रोग्राम चलाउनु भयो तपाईँहरूले त ला जस्तै, त्यसो त दुर्गा प्रसाईले नै गरिरहेको छ नि त, उसले पनि कति मान्छेलाई ल्याइदिएछ। उसले त कमसेकम यार 5000 मान्छेले त रोजगार दिएर त बसिरहेछ, उसलाई चाहिँ थुन्ने, देशको सिटिजन छोडेर गएर त्यो पनि अहिले जुन फैसला भएको छ नि, उहाँकै कारणले त जेलको बन्दीहरू भाग्यो होइन, उहाँ दोषी हो कि नि त?
हो
उहाँ पहिले ननिस्किँदा भए अरू अरू जेल तोडिन्थ्यो, त्यो खै त बुझ्या राष्ट्र सेवकहरूले, तपाईँ पहिला किन निस्किदिया? अझ उहाँलाई त गृहमन्त्रीबाट चिठी आएर चिठी लिएर निस्क्या भन्नुहुन्छ, अनि यसको कसले लिनु त?
हो,
यसको लिनु छिनपान गर्नु परेन? त्यो अहिले कार्की आयोग हो कि के भन्ने, खै त्यो के गरिरहेको छ त्यो?
त्यसको पनि म्याद थपिएको छ चाहिँ 20 दिन।
अनि के मतलब? त्यो पहिला त्यो 19 जना बच्चा सुरुको दिनको त्यही जुन 23 गतेको बच्चाहरूको र यो जेल तोडेर भाग्नेहरूको यसको पहिला फैसला दिनुहोस् न, यो दिनु परेन, यो जिम्मेवारी होइन, त्यसको पहिला दिनुहोस् के। अनि चुनाव सुनाव भने त भाँडमा जायो, चाहिएकै छैन। तपाईँलाई यहाँ खुट्टो काट्यो, ए दौडेर गएर हेल्थ पोस्टमा गएर ल ल हस्पिटलमा गएर ल मेरो काट्यो ब्यान्डेज गरिदिनुहोस् भन्दाखेरि हे पाउनुहोस्, योभन्दा पहिला तपाईँको टाउको चेक गर्नुपर्छ, रगत कहाँबाट गयो त्यो गर्ने, ए गरेर एमआरआई सेमआरआई के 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 सबै होल बडी चेक गर्नुपर्छ भने के हुन्छ? पहिलो फर्स्ट एड गर्नुपर्छ भन्छ नि हाम्रो त, फर्स्ट एड गर्नुहोस् न। तपाईँलाई फर्स्ट एड गर्न पठाएको, तपाईँ अपरेसन गर्ने कुरा गर्नुहुन्छ, त्यो नचलेको कुरोतिर नलाग्नुहोस्। देशको आवश्यकता र राष्ट्र सेवकहरू सबै मिलेर यो देशको यो खर्च बेमतलबको खर्च नगर्नुहोस्, यो जनताहरूलाई भार नपार्नुहोस्, राष्ट्रलाई माया गर्नुहोस्। तपाईँ राष्ट्र सेवक हो भने तपाईँको कर्तव्य हो त्यो। र हामी सबै नेपाली पनि यो सचेत नागरिकहरूले चाहिँ यो सरकारलाई हामीले दिनुपर्छ के तपाईँले यो देशको पैसा बिना तुकमा चाहिँ खर्च गर्ने तपाईँको कुनै पनि अधिकार छैन। तपाईँले पहिला जुन आवश्यकता हो, पहिला त्यो 19 जना बच्चा, त्यो बच्चाहरूको जुन हत्या भयो त्यसको पहिला तपाईँले फैसला दिनुहोस्। त्यसपछि जेल तोडेर के गरेर भाग्यो सबै, कहाँ गयो त तिनीहरू, कसको कारणले तोडे, त्यसको लिनुहोस्। त्यसपछि तपाईँ छर्लङ्ग बुझ्नुहुन्छ।
हजुर
त्यस कारण सबभन्दा पहिला तपाईँ नेपाली हो भने आफ्नो नेपाललाई बुझ्नुहोस्, नेपालीको तपाईँको पहिचानलाई बुझ्नुहोस्।
हजुर। अब पुराना दललाई कसरी हेर्नुहुन्छ पन्तज्यू? माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई छोडेर नेपाली कम्युनिस्ट पार्टी बनाउनु भएको छ। उहाँले अझै 15-16वटा घटक बनाए, 23वटा बनाउँदैछु भनेर आत्मरतिमा रमाइराख्नु भएको छ। एमाले अध्यक्षले मैले गोली चलाउने आदेश दिएको छैन, हामी बहुमत ल्याउँछौँ, यो देशमा म नै हो सबैभन्दा जान्ने मान्छे भनेर बालेन शाहहरू देश चलाउने मान्छे भन्दै हुनुहुन्छ उहाँले। र अझै उहाँले घर घरमा ग्यासको पाइपलाइन ल्याउँछु भनेर भन्दै हुनुहुन्छ प्रधानमन्त्री बन्यो भने। अब काङ्ग्रेसभित्र गगन थापा सभापति भएर आए, पुराना दलका पात्रहरूलाई कसरी हेर्नुहुन्छ यहाँले? सुरुमा केपी शर्मा ओलीबाट जाउँ।
खुट्टी केपीजी पनि उहाँ महत्त्वाकांक्षा बढी भएको र उहाँ चाहिँ यो देशको सब उहाँले चाहिँ कहीँ गएर चाहिँ कम्पिटिसनमा भाग लियो भने राष्ट्रिय गफाडीमा चाहिँ उहाँले एकदम फर्स्टै हुनुहुन्छ। वाद विवाद प्रतियोगितामा पठाइदिनु भयो भने उहाँ कसरी जित्दैनन् है, जे पनि भन्नुहुन्छ। उहाँले एउटा राम्रो सपना देखाउन सक्नुहुन्छ। त्यो मान्छेको त खुट्टी देखेर थाहा पाइयो भन्छ नि होइन, ए त्यो रुखको त नुहाइदिन्छु म नानी, त्यो खुट्टी देखेर थाहा पाएँ भन्छ नि। हो, उहाँले गर्ने भए यति तारिक 4 तारिक प्रधानमन्त्री भइसक्नुभयो, उहाँले के के गर्नुभयो भनेर देखिसक्यो। उहाँले घर घरमा ग्यास पनि ल्याइदिएको देखिसक्यो। अब फेरि नेपाली त्यही आशमा बस्नुहोस्, आउँछ। उहाँले ग्यास मात्रै किन नि, तपाईँले घर घरमा म तपाईँको घरमा पैसा आउने धारा गरिदिन्छु भन्नुहुन्छ। अब यसरी डायरा खोल्नुहोस्, डलर पोखरो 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 झर्छ भन्ने बोलिदिनेलाई के लाग्छ भाइ? त्यो गर्ने मान्छे त देखिन्थ्यो नि, उसले गर्ने लक्ष्य भए त। अरू केही पनि नगर्नुहोस्, पहिले त फास्ट्याग मात्र बनाउनुहोस् कि तपाईँहरूले। र त्यो एयरपोर्ट दुइटा छ नि अहिले हाम्रो चाहिँ पोखरा एयरपोर्ट र भैरव, त्यसलाई मात्र सञ्चालनमा ल्याउनुहोस् न। कसरी त्यो कसरी किन बनाउनु भएको त तपाईँले? तपाईँले कोही पनि जग्गा किन्नुहुन्छ भने पहिला बाटो हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हो
बाटो नभइकन सामान कसरी लाने, त्यहाँ ढुवानी कसरी गर्ने, त्यो घर बनाउनु सबै चाहियो। पहिला त बाटो चाहियो नि त। बाटो ठुलै छैन भने गोरेटो बाटो त हुनु पऱ्यो। ए गोरेटो बाटो छ हजुरको यहाँ खेतमा जाने भनेपछि मात्र जग्गा किन्नुहुन्छ नि। यी नेताहरू त कस्तो रहेछ हेर्नु त, रुटै नलिकन एयरपोर्ट बनाउने कस्तो भिजन भएका मान्छे होला ल हेर्नुहोस्। यतिबाट तपाईँ थाहा पाउनुहुन्छ कि इन्डियाबाट हामीले रुट लिनुपर्ने छ, त्यो रुटबाट उसले दिएकै छैन, स्वीकृति दिएको छैन, त्यत्रो अरबौँ रुपियाँ खर्च गर्ने के को लागि? कमिसन। कुरो बुझ्नुहुन्न? अब सबै सर्वसाधारण नेपालीले यो कुरो थाहा छैन। ए एयरपोर्ट बना, एयरपोर्ट हाम्रो एयरपोर्टले यति मलाई पैसा दियो, आफूलाई क्षणिक फाइदा हुँदाखेरि रम्दिने बानी छ कि यहाँ। त्यसले गर्दाखेरि यिनीहरूलाई जिल्ल्याउन हामी सफल भइरहेको छौँ भन्ने छ यो एजेन्टहरूलाई। एजेन्टहरूले हामीले यिनीहरूलाई जिल्ल्याउने जिल्लिरहन्छन् भने जिल्ल्या छ जिल्ल्या छ। यत्रो वर्ष जिल्ल्याउँदा नि अझै पनि जिल्लिने भनेपछि कहिले हेर्नुहोस् न, अब एकतालि कङ्ग्रेस भनेर जिल्ल्याए, त्यसपछि कम्युनिस्ट भनेर जिल्ल्याए, अनि होइन ए माओवादी भनेर ओ के होला माओवादी आएपछि त ए माओसेतुमै आएको हो कि भनेर ठानेर सबै त्यसमा जिल्ले।
हो
त्यत्रो आफ्ना मान्छेहरू आफ्नो केटाकेटीहरू त्यत्रो मरे 17 जना, 17,000 जना, त्यसको के बिर्से?
हो।
ए होइन होइन अब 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 अहिले बालेन भन्ने दौडा छ, अब ओलीबा भन्ने दौडा छ, जिल्लिँदा जिल्लिँदै नेपाल जिल्लिन्छन् कि। अनि जुन दिन यो देश गायब हुन्छ नि अनि बल्ल आँखा खुल्छ होला। त्यसले गर्दा मलाई चाहिँ साह्रै चिन्ता आइरहेको छ, हामी भोलि सिक्किमे जस्तो हुन नपरोस् है। हुन त सिक्किमको मान्छेले धेरै फेसिलिटी पाएको छ, कति आनन्द भएको छ भनेर भन्ने होला। हामी पनि त्यही हुने, हामी पनि भोलिपल्ट आइसीमा खान पाउँछौँ, अहिले 100 रुपियाँ, त्यो बेला 160 रुपियाँ पाउँछन्, त्यति पाउँछ, केही छैन भन्ने होला। अमेरिकाले त झन् डलरमै खान पाउँछ भन्नेले पनि दङ्ग पर्ने होला होइन। त्यो भन्नु भने त मेरो केही छैन, तर तपाईँको आफ्नो पहिचानै गुम्छ। अब मेरो पहिचान गुमाएर के भयो त, म मान्छे छ के गरेर आए हिसाब मेरो राई थियो, अहिले म चाहिँ विल्सन लेख्न पाएको छु भनेर भन्ने त अब कसैको केही छैन नि होइन। तर भिजन नभएको मान्छे त्यो देख्ने मान्छेको त्यतिबाट थाहा हुन्छ कि। जस्तै महेन्द्र सरकारले 10 वर्षमा बनाएको होइन त यो भिजन। पृथ्वीनारायण सरले जुन बनाएर गएको कुरा चाहिँ महेन्द्र सरकारले यो देशलाई पूर्व पश्चिम राजमार्गमा बनाउनु पर्छ पहिलो लक्ष्य लिएर त्यो म सुरुवात गरेँ होइन त। पहिले सुरुवातमा त सबै बने होइन नि। रसियासँग सहायता लिनुपर्छ कि इन्डियाबाट सहायता लिनुपर्छ कि अमेरिकनबाट, को कोबाट ले, चाइनाबाट पर्छ, जसले ले मलाई सहायता पनि न त्यो फास्ट्याग बनाउँदाखेरि न मुआब्जा दियो न के केही पनि दिए होइन नि। डाइँ डाइँ बनाउँदै गयो। त्यत्रो इन्डस्ट्रीको भिजन कहाँबाट आयो होला? जबकि त्यो बेला राणाजीको पालामा जम्मा त्यो जुट मिल एउटा थियो, अरू के के थियो मात्र थियो, उहाँले कहाँबाट ल्याउनु भयो यत्रो इन्डस्ट्री बनाउने भिजन? अनि यो कम्युनिस्ट भनेर दुनियाँ कम्युनिस्ट कम्युनिस्ट भन्दै आएर गरिब जनतालाई जग्गा दिने त राजा महेन्द्रले गरे नि, कसैले त दिएको थिएनन्। कम्युनिस्टकोले नै आएको थियो, कङ्ग्रेस पनि आएको थियो, समाजवादी पनि भन्थ्यो कङ्ग्रेसले, खै त दिएको? हरेक घरमा चाहिँ एउटा दुनो हुनुपर्छ, गाई हुनुपर्छ, जग्गा हुनुपर्छ, यो हुनुपर्छ भन्ने थिए त, उसले त दिन सकेन नि त, राजा महेन्द्रले त ढुवाकैदिए। ल एक तिहाई तिमीहरूको अधिकार। त्यस्तो राजालाई हामीले चिनेकै छैनौँ र चिनाउन सकेकै छैनौँ कि उसको उल्टो कुरा गरेर ए यस्तो रे तानाशाही गरेर जेसुकै शाही गरेर देश उन्नति गरिदेऊ, विकास गरिदेऊ न, मेरो छोरछोरीको भविष्य निश्चित गरिदेऊ न, त्यो खोज्या हो नि त हामीले पहिला। मेरो छोरछोरीले भोलि यो देश छोडेर जान नपरोस् है, यही देशमा सेवा गरेर बस्यो, यही काम गरेर मजाले एउटा रोजगार गरेर उसलाई दुई पेट राम्रो खान पाउने र एउटा होइन राम्रो एउटा साधन लिएर हिँड्न सक्ने, उसको जागिर उसको चाहिँ रोजगार एकदम चाहिँ सुरक्षित होस्, शिक्षा सुरक्षित होस्, स्वास्थ्य सुरक्षित होस्, यही हो नि पहिला खोजे त। सर्वसाधारणले खोज्ने कुरो के हो? गाह्रो गाह्रो ग्यास अर्का देशको सुनिया छ, आछ, आफ्नो भिजन सिजन केही छैन, सल्लाह कसैसँग लिने होइन, आफै जान्ने भनेको छ। फेरि स्वास्नी चाहिँ चाहिँ जहिले पनि उनलाई फर्काइदिन्छ, हामीहरू लोग्नेले जस्तो त अरूले केही जान्नु भएको छैन। एउटा फेरि एकजना हुनुहुन्छ पत्रकार, उहाँको नि श्रीमतीले मेरो श्रीमान जस्तो भिजन भएको मान्छे उहाँ त राष्ट्रपति हुनुपर्छ भन्छ, अर्कोले उहाँले त त्यो पढा मैले छैन, उहाँले कति जान्नुहुन्छ भन्छ, त्यतिकै फुरुक्क फुर्केर बसिरहेको छ। के भन्नु? हुन त तलमा त के के थाहा होला भने म त केही पनि होइन, म त एउटा साधारण कलाकार हो। मेरो काम त समाजको ऐना हुँ, मैले जे देख्छु, तर मैले चाहिँ फटा कुरा गर्नु हुँदैन, सत्य कुरा बोल्नुपर्छ, आफूले देखेको कुरो जनतालाई मैले सचेत गराउनुपर्छ। त्यो एउटा सच्चा नागरिकको कर्तव्य मैले पालना गरिरहेको छु जस्तो लाग्छ होइन। मेरो काम इन्टरटेनमेन्ट गर्ने हो, तर इन्टरटेनमेन्ट गऱ्यो भने नि म त्यस्तो चिप इन्टरटेन चाहिँ गर्न चाहन्न कि जसले गर्दा जुन प्रकारले मैले प्रस्तुत गर्दाखेरि उहाँहरूले यो समाजले पनि केही न केही सही मार्ग देखोस् भन्ने चाहिँ म जहिले पनि त्यो चिन्तनमा हुन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।